ल मनोज दाई, ओ माइलो गोटा तपाईँले अलिकति फुटाल्नु पर्थ्यो के, मैले बिहानभरि लाएर कसरी सोरेको।
के हुन्छ र, कति फुट्यो होइन, केही नै रहन्छ यसको।
फुटालिदियो।
दिएरै रहन्छ।
बिहै नरहेछ।
कति राम्रो होइन।
ल लिएर आउनुहोस्।
टुक्रै बनाउनु।
हेलो नमस्ते मेरो युट्युब परिवार, हजुरहरूलाई फेरि पनि मेरो गाउँले भिडियोमा स्वागत गर्दछु।
कति राम्रो रहेछ यो।
अनि के साथीहरू, हाम्रो शान्ति हाजीले हो के फर्सी हाउसबाट लसुन हाउस भयो शर्मिलाको घर भन्नुभएको छ। अब हाजी फर्सीको इन्डिङ हुन लाग्यो, लसुनको स्टार्टिङ हुन लाग्यो है। यो फर्सी त हाम्रो कहाँ कहाँ पुगेन, अब लसुन पनि सेमै हो। अनि के अरे हामीले चाहिँ नि फर्सी फोरेरै खान्नौँ है, त्यसै खाने होइन। अनि आज चाहिँ नि कस्तो फर्सी खान मन लाग्यो कि, अनि र ए दुइटाले यत्रो फर्सी फोरेर खाने किन खाने भन्ने थियो मनोजले त। ओ यो सानो फोरम भन्नुभएको थियो मनोजले, होइन राम्रै फोरेर खाम हामी पनि,
नराम्रो हुँदैन, त्यसले राम्रो छ, ठिक्क हुन्छ।
होइन भने पनि यो रातो छ नि त। अनि हामीले सबैलाई दिने, अब कोहीले के दिन्छ कोहीले के दिन्छ, जे छ त्यही दिने त हो है। हामीले सबैलाई दियौँ, हामीले खाना पाएनौँ भने जस्तो भयो कि, अनि हामीले नि खाइदियौँ होइन। आज हामी पनि फर्सी बुढाबुढी फर्सी र हड्डी बनाएर खाम रहेछ अलिअलि त मनोज बिहा भनेर। अब म यो आज चाहिँ नि हड्डी एन्ड फर्सी खानुपर्छ है साथीहरू। कालु तिमी त साह्रै नै दिलु आलु, आऊ न आऊ, आऊ मेरो 22 नङ्ग्रे आऊ, आऊ साथी आऊ, बारीमा जाऊ, किरा पनि गन नाम पनि भन। यहाँ आउनु न मनोज, यहाँ आउनु न, ए आउनु न। अब यो फर्सी काट्छु म है। चाहमै त कस्तो रहेछ फर्सी, यो फर्सी मेवाहरू के एउटै हो नि है। कति मिठो है।
मेवा भनेर बेच्दै नै हुन्छ होला है, धोतीहरूले त गर्थ्यो होला।
चिनिहाल्छ नि लौ फेरि।
तपाईँ त हो होइन, खाता खाइदिन्छ कसले अहिले त नि, भरे त त्यस्तै हो।
आज कति राम्रो छङ्ग भयो दिन। अहिले एकछिनमा फेरि हावा हुइटो पाइटो हावा हुरी। ए यो माखाहरू बिन बोलाए मेहमान। यो फुल काट्दा तपाईँले यसरी नकाट्नु न, बराबर गरेर काट्नु न।
मैले त होइन,
हो, मलाई थाहा, बिगारे नि अनि होइन भने ट्याक्क मिलाएर काट्न जान्दैन।
अहिले काटिदिन्छु।
काट्नु पर्दैन अब, यो अहिले काट्ने होइन,
काटिदिने हो मिसिनले।
घाँस काट्नको मान्छेले फुल काट्छ बाबालाई। त्यस्तो
यो के काम,
अलि नजिक ल्याएर खिच्नु न यहाँ,
मैले बनाइदिन्छु कि यसलाई अब।
बनाउनु पर्दैन। यसरी हामी फर्सी काटेर फर्सी पकाएर लप्ल्याक लप्ल्याक। मलाई त फर्सी कस्तो मनपर्छ नि, यत्तिकै निकै मनपर्छ क्या, मासुै नभए नि मनपर्छ फर्सी मलाई। मेरो एउटा खानेकुरामा एउटा फेभरेट फर्सी पनि हो। अलिक चिसो लाग्छ कि फेरि मलाई चिसो एकदमै मनपर्छ। गर्मी महिना भन्दा नि मलाई एकदम चिसो महिना मनपर्छ, जाडो मनपर्छ, पानीहरू मनपर्छ साथीहरू मलाई है। गर्मी त मलाई मन नै पर्दैन कि एक रत्ती नि। अनि यो फर्सी फेरि चिसो भइजान्छ कि फेरि, कहिले कहिले त चिसो लगाइहाल्छ फर्सी खायो भने। तर म त खान्छु, खाने हो। खसी काट्यो भन्दा पनि ठुलो कुरो हो कि यो फर्सी भनेको त है। हेर्नुहोस् ल, अनि यो मैले यति काटेँ हामीलाई पकाउनलाई है। यति पकाएपछि हाम्रो बुढाबुढीलाई भरेरलाई नै हुन्छ, अहिलेलाई नै हुन्छ, अझै रहन्छ पनि। अब कति यति ठुलो फर्सी फुटालेछ, कति काट्नु है, यति त काट्नै पर्यो। अनि यति चाहिँ नि रह्यो। अनि पोखरामा हुने भए त मैले मेरो बजे आजीहरूलाई दिन्थेँ, सबै छरछिमेकीले बाँडेर खान्थ्यौँ। ल है फर्सी फुटालेछ है भनेर लैदिनु हुन्थ्यो। यहाँ अब कसलाई दिनु, फर्सी कसैले खानै खोज्दैन। अनि यसको चाहिँ यति रहेछ बियाँ चाहिँ नि, बल्ल यति रहेछ। हाम्रो शान्ति आजीले बियाँ पठाइदिनु है भन्थ्यो। अब के गर्ने आजी, यति बियाँ पठाउन नि नमिल्ने। अनि यति निस्क्यो यसको झाम्टा झुम्टीहरू। यस्तो गरेर राख्यो भने कुहिन्न कि भनेर फ्रिजमा राख्नु पर्यो अलि दिनको लागि। अनि त्यसपछि निकालेर फेरि बाख्रालाई एक छाक खाइपछि न्याकिन्छ। फेरि माखा त फेरि माखा चाहिँ नि विशेष छ कि विशेष।
कति राम्रो खाम खाम जस्तो फर्सी है। अब इन्डिङ इन्डिङ हुन लाग्यो, फर्सी खाने समय धेरै छैन। अब गर्मी महिना लाग्यो, गर्मी महिनामा हो नि त फर्सी खाने त मिठो हुन्छ है। फर्सी सकियो। गर्मीमा गर्मी कुरा खानुपर्छ, लसुन गर्मी हुन्छ, त्यही भएर लसुन खानुपर्छ गर्मीमा। साथीहरू भात खानु पर्यो। यो हिजोको मासु हो, यो आजको। बुढा र बुढीको अलिअलि डिस्कस परेको। मनोज भात हालेर बाहिर गएर खायो। भात खाने हो कि हेर्नुहोस् तैँले भन्यो मलाई, अनि मैले खान्न भने भात हालेर खायो। क्या नि रिसायो नि, अब आफै बोल्नुपर्छ है, आफू भिडियो बनाउने भएपछि हेर्नुहोस् है कसरी खान्छ अनि बोल्दिनँ एकछिन, त्यही भएर। खालु भात खाम है तर म। एक्सक्युज मी, के हाँसेछस्? आफू एउटै भात खाने चापा खाइ खा। हेर्नु न, बिन बोलाए मेहमान। कुखुराको मासु खान्न सी मासु
योसँग खाएपछि खाम्ला भने।
न, एउटा तपाईँलाई एउटा मलाई।
अरू झोलसँग खानु।
नबोलौँ भने नि बोल्नै पर्ने। बालेन्द्र दाईको एउटा कुरा याद आउँछ, यसको बुढाबुढी कति झगडा गरे नि भात खाने बेलामा त क्या मिलेर सँगै भात खान्छ भन्थ्यो। मिलेर खायो यसरी यहाँ, एउटा तारी भिर एउटा वारी भिर खान्छौँ है हामी। म खान्छु, त्यो त अघि नै खान लगाएको। कति मिठो फर्सी। राम्रो रहेछ दालु, क्या मिठो फर्सी।
कालेलाई बिचमा भइसक्यो।
र अहिले मैले खाना खाएर सुतेर उठेर पनि साथीहरू घाँस काटेँ यति एक टोको यो बाटो बाटोमा सबै खुर्काएँ घाँस। अब घाँस बोकेर जान्छु। हैया ओइ my God, यो एभोकाडोको रुख पनि काटिदिएको के यहाँ बढी भएको बाख्राले पनि खाँदो रहेछ। ल बाख्रा पनि ह्याप्पी ह्याप्पी हुने भयो घाँस खान पाएर है। अब फेरि पानी परिहाल्ने होला। ओइ म उता मेरो दिदीलाई भेट्न जाने भनेको, अब थन्को बन्को गर्छु त्यसपछि जान्छु। यो घाँस दिएँ भने त खाने कि नखाने है, हिजो काटेको भने त्यहीँ सुकाएको छ मनोजले, बाख्रालाई दिँदैन त्यो चाहिँ क्या हो, खान्छ होला है। ओके let's try है, खान्छ कि खान्न, किन नखाने यो बिचराहरू, खाँदा त रहेछ नि। अहिले खानेकुरा चाहिँ तिमीहरूलाई मनोज दादाले दिनुहुन्छ है, सुतेर उठ्नु भएपछि। बिचराहरूले खाएको है। मेरो कामहरू गर्छु म। हाम्रो मामाको गीत। आज हाम्रो दिदी पनि पोखरा जानुभयो अन्त यहाँ फुलहरू कस्तो राम्रो भयो। ल साथीहरू अब म हिँड्यो है। म कता हिँड्यो भन्दा सरर पानी घट्टामा आउँदै कोसेली पात सक्यो। ओइ कालु ए आइज आइज तँलाई मार्न ओइ भएपछि आइज। के अरे म चाहिँ नि हाम्रो मित बाबाको छोरी आउनुभएको छ अनि र अस्ति म लुम्बिनी जाँदा दिदीको घर त्यतै रहेछ, अनि दिदीले फोन गर्नुभएको थियो, ए बहिनी भेटौँ भनेर फर्किने बेलामा क्या फेरि। अनि दिदीसँग म नभेटेको त कति कति वर्ष भइसक्यो के, स्कुल लाइफ भन्दा पनि सानो बेलामा कति पढ्दाखेरि भेट्यो भएर त्यहाँबाट दिदीसँग भेटेको पनि छैन। त्यही मेसेजहरूमा यत्तिकै के त्यो फेसबुकहरूमा यो मेरो फेरि दिदीले मेरो हरेक भिडियो हेर्नुहुन्छ कि बिचरा, जम्मै भिडियोमा लप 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 अरू केही नगर्ने लभ कमेन्ट गर्नुहुन्छ। अनि त्यसको लागि दिदीलाई धन्यवाद। अनि दिदी अहिले गाउँ आउनुभएको छ अरे, अनि म दिदीलाई बोलाएको मेरो घरमै लजाउनु भयो, आउनै भएन, तिमी आऊ बहिनी भने। अनि जान्छु नि म मेरो दिदीलाई भेट्न है, कति वर्षपछि भेट्न लागिरहेको छु। अनि धेरै टाढा पनि छैन। अनि म चाहिँ अहिले दिदीलाई भेट्न जान लाग्छु, मेरो काले र म है। हेलो। अनि म खुसी छु के हो, म त अहिले त खालि कति कति वर्षपछिको साथीहरूलाई दिदीहरूलाई भेटिरहेको छु कि अन्त पैम पाकेर मैबरी चेरी जस्तो नभुकी आइज लु, नभुकी आइज। ल अहिले म जान्छु। ल साथीहरू, यो पालि चाहिँ मैले आँखाले फेस टु फेस देखेको लालीगुराँस चाहिँ नि फर्स्ट है यो गुद्रुमेमा हेर्नु त, यहाँ चाहिँ लालीगुराँस नि फुले रहेछ। ल ल बधाई छ तिमीलाई। मैले यो साल पञ्चसे जाने भनेर सोचेको थिएँ लालीगुराँस हेर्नको लागि, तर पोहोर जसरी फुले छैन भन्नुभयो दाइले, अनि गइनँ। लालीगुराँस खानुपर्छ रे, जडीबुटी हो लालीगुराँस। म त खान्छु, पर्खिहाल्नु, म लालीगुराँस खान्छु, मेरो साथीहरूलाई नि खुलाउँछु। म त मनपर्छ हौ लालीगुराँस खाना, किन हो? ए चोखो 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 दबाई भइछ है। मिठो सर्किएको भए। यो हो खोरी घर, अनि यता हो बानिया टोल। अनि यहाँ कस्तो राम्रो चौतारी बनाएको साथीहरू है, चौतारी पोखरी, अनि यो सललललल नैची स्कुल पुग्ने बाटो। अनि म यहाँ दिदीलाई पनि देखेर नि बोलाइसकेँ, एकचोटि यहाँ खिच्छु है। मलाई साथीहरू घाँटी दुख्ने रुवा लाउने हुन लाग्यो, मैले मुख छोडिदिएँ नि त गाउँ आएर, मही सोही जे पाएँ त्यही खाएँ है। हाम्रो पढेको स्कुल नै चाहिँ सरस्वती प्रावि अन्त म हो त्यत्रै थियो हामी। ए यहाँ त जोतेर नि बिउ राख्नलाई चाहिँ। हजुर बाबु सन्चै हुनुहुन्छ? कता हिँड्नुभयो?
कता कहिले आउनुभयो त?
म आएको भयो एक हप्ता।
हो र?
सन्चै हुनुहुन्छ? कता हिँड्नुभएको त?
त्यो त त्यो धुरी मारे मारे छैन।
कसको?
के गरेको?
के गरेछ र टेक मामाको?
घरको।
बनाहा आउनु बस्नु के हो, नातिनी आउने तपाईँ जाने?
ल अब बस्नु त बस्नै
बस्न त बस्न आउनु न एकछिन।
के।
राम्रो भएछ प्याज त है। यो लसुन जेठे हो?
यो जेठे हो के रे?
म त यहाँ पूजामा आएबाट फेरि आज आएँ। पूजामा आएको थिएँ नि त म, बाबाहरू आउँदा। हजुरआमै ल है सेवा ढोक्छ। खै दिदी तल गयो फेरि? ए दिदी यामा कति पछि भेट भयो देखेँ दिदीलाई। पहिला हजुरबा हजुरआमालाई। आमा
ए आमा सन्चै छ बाबु, बस बस बस,
सन्चै? ए मेहेन्दी लाएर।
सन्चै छौ?
ल ढोकिदिएँ है बजै।
ल ल ल ल ल ल, भाग्यमानी भयो। अनि कता कता गएर आएको थियौ त नानी?
ए हाम्री बजै कतै गइनँ, घरबाट सिधै यहीँ आएँ।
हो, सिधै यहीँ।
हजुर माइजू
ए बा,
दिदी आएछ भन्ने सुनेर आएको हो के म त, नत्र त आउँथेन भने जस्तो।
ए गङ्गा
म त गङ्गा दिदीलाई भेट्न आएको हो नि,
हो त नि, हो हो हो, ल ल ल ल,
हाम्री गङ्गा दिदीलाई। तपाईँहरूलाई त भेटिराखेको छ नि होइन?
भेटिराखेको छ। हो त नि।
कति राम्री छिन् होइन बजै।
अब म मलाई राम्री मार्यो 90 वर्ष बुढीलाई।
90 भयो तपाईँ?
म 80 र 3 वर्ष कि भएँ,
होइन 84 होइन 85 भयो।
85 भएँ नि। अँ ल
झन् झन् राम्री भइछौ, कुन साबुनले मुख्दैछौ।
ल हालिदेऊ त फेसबुकमा, मेरो कान्छा छोराले हेर्ला
अँ हालिदिन्छु के।
है।
अँ नक्कलीमा चाहिँ त हँसाउँछु।
ए
यो के हो त्यो? यो तलको भ्याङ कस्तो राम्रो कसले बनायो?
यो बनाएकै बनी बनाएर ल्याएको हो कि।
आम्मा यो के हो? भगवान चढ्ने सिँढी हो?
अँ त्यसै
आम्मामामा, यो त तपाईँहरूको चौरसीमा बनाएको है यो।
अँ यो चौका चौरासीको हो।
यो के चौका? अँ केरा नि फल्यो रहेछ नि त हजुरबा।
अँ केरा फलेको छ, क्याम्प भएको छैन। अस्ति एउटा घडी भएको थियो।
कति क्युट हो यो भगवान। यो टिमुरको रुख होइन हजुरबा?
अँ
के गर्दै हुनुहुन्छ त नि तपाईँहरू?
के गर्ने, त्यसै बसी बसाइ जाने अब।
यस्तै छ होइन?
त्यस्तै छ।
खाने बुढाबुढीले बसेर खाजा खाने।
गेटो पनि भएन।
हजुर हजुर
ए हजुरआमालाई दिने। ए
एक हप्ता भयो।
यहाँको
अँ मिठाई छ भने दिनु के अरे?
मिठाई
मिठाई दिन्छ नि त हजुर आमाले मलाई कति हाँसु अरे।
होइन आउलान् के र नि, मिठाई मिठाई आउलान् के र नि।
मिठाई
अँ त नि होइन
मिठाई
अँ
हजुरआमाले के अस्ति नै के दिदी? अँ कति धेरै मिठाई दिएको के होला, मिठो मिठो होला। ल जा।
होइन कति धेरै मिठाई त दिन्छन् क्या। अब उहाँ लाहुरे आइछन्, लाहुरे आएको थाहा पाइछैनौ प्रकाश?
अँ को लाउरे? ए प्रकाश अङ्कल हो।
अँ मधेस आइसक्यो अरे नि।
अँ अब यहाँ आउँछ?
हँ
अब यहाँ आउँछ कि तपाईँहरू जाने?
यस्तै ढुङ्गा टाँस्न लागेको छ क्या।
यहाँ आउने भनेको त नि, यहाँ आउने भनेको यहाँ
कहिले आउँछ यहाँ?
यहाँ आउँछु भन्छु आउँदैन।
आउँछु भन्थ्यो के अरे, कहिले आउँछ कहिले आउँछ खोइ।
मिस्त्रीहरू
अँ त
ए बाबु खाजा त बनाइ खाऊ।
हालेको छ।
अँ म त खाएर आएको, म त तल गएँ। अँ म तल जान्छु, अनि फेरि भेटौँला है।
अँ ल ल ल ल ए गाडी केही पनि नखाइ जान्छस्।
ल अँ जान्छेस्। दिदी हँस लाउने म अन्त फर्स्ट मेरो काले जान्छ। आउँछु नि हजुरआमा। ए यहीँको यहीँ पनि होइन दिदी, माइजू दिदी। ए साइलो मामा कता हो कम्बर कसेर? टपक टपक।
कता आउनु हो?
ए झ्याप पुग्यो
होइन, कता हो भनेको?
बाटै बाटो।
के को लागि? के को लागि हो?
के को लागि भोट माग्न? ल आमा नमस्कार छ है माइजू र आमालाई। बुहारी छैन? ए हाम्रो आमाले टिपेको दाउरा भन्ने जस्तो होइन। सन्चै हुनुहुन्छ के अरे आमा है? नमस्कार छ है। ए हाम्रो दिदीलाई माइजू नमस्ते। ए नमस्कार छ है दिदी तपाईँलाई। मेरो दिदी त मेरो डेली भ्युवर्स हो।
भरे मेरो बहिनी त कति वर्षमा भेट भएको है छ्या।
ए कतिमा भेटेको नि है।
हो, कति वर्ष भयो कि थुप्रै भयो।
स्कुल यो नैजी स्कुल पढ्दा भएरै भेटी छैन होला।
ए अँ के अनि
ए गङ्गा दी, ए गङ्गा दी, गङ्गा दी भने जस्तो भयो।
अँ त नि
कस्तो माया गर्थ्यो है दिदीले पहिला हामीलाई सानोमा के बहिनी भनेर है दी।
माया लाग्छ नि।
कतिमा भेटेको है। ए
अनि कति माया लाग्छ नि, आफ्नो भनेपछि फेरि अर्कै हुने कि होइन।
अँ कति माया लाउने लाउने है। ए धेरै पछि भेट्यो, खुसी लाग्यो है दिदी।
त्यही त नि भरे हो नि।
कतिसँग अहिले त्यस्तो भएछ, कति कति वर्षमा भेट भएछ।
कति भयो भयो है, थुप्रै भएछ।
ए उता मामा कति भनेन नि हामी त भयो होला 20-22 वर्षै भयो होला है नभेटेको त।
नगरी बाँच्यो भने त थुप्रै भयो नि।
त्यो फोटोहरूमा कमेन्ट उस गर्ने मात्रै हो।
त्यति हो, त्यही नगरी छैन यही हो।
फेरि कोहीले त लाउन्न नि त भित्र चप्पल। कस्तो चिट्ट परेको छ। मैले अस्ति नै नि आएर खिचेको थिएँ नि है।
हजुर
नौलो लाग्छ कि यस्तो है। आजकल त गाउँमा भयो भने ग्यासमा बनाउँछ सबैले।
गाउँघर के
दाउरा कति धेरै थुपारेको आमा दाउरा तपाईँले।
के धेरै छोरी अहिले
छोरी आएर रमाइलो भएछ है अहिले।
के त।
भाइ त कहिले आउँछ?
कहिले भाइ त थाहै छैन।
भाइ अब कहिले हो?
खोकी लाग्छ।
चिसो लाग्यो, घाँटी दुख्ने के के भयो मलाई त। जे पाए त्यही खाइदियो गाउँमा आएर दिदी।
त्यही त चिसो। अँ
मोइसोहरू खानै हुन्न।
कहिले आइदिएछ तिमी हिजो?
के छैन झोला,
हाम्रो आमाले आलु भुटेछिन्, आलु लैजा भनेछिन्, आलु फुलाइन्।
झोला भएन क्या।
यहीँ छ क्या झोला त मेरो यहीँ।
ए मैले निकाल्नु त दि अलिकति ल्याइदिएको, धेरै ल्याइदिएन, सजाउनको लागि के यसरी बाटेर हामीले दिदीलाई अरू केही दिन नसके पनि लाउनुहोस्।
बिचरा। हुन्छ यति भएपछि त कति कति राम्रो छ होइन। कसैले भरे मैले केही दिनु छैन मेरो बहिनीलाई अब।
के दिने के दिने हो र, मैले नि के दिएको र त्यो लसुन त दुईवटा लसुन त दिन्छु।
बिचरा यही
हँस लाउने तपाईँले भने कसले भन्छ त्यसलाई दिन्छ भनेको त फर्स्ट कमेन्ट के दिदीको हँस लगाएर त बिचरा मेरो दिदी मेरो डेली भ्युवर्स छ नि त बिचरा, एउटा लभ भन्ने नि पठाउँछ कि, अनि मलाई त्यही खुसी लाग्छ मेरो दिदीले हेरेछ मेरो भिडियो हो नि त होइन, सपोर्ट भनेको त्यही त हो नि, माया होइन आफ्नो बहिनीलाई।
सबभन्दा ठुलो त्यही हो क्या, त्यही हो, दिएर मात्रै हुनु क्या, सपोर्ट भनेको सपोर्टै हुन्छ होइन।
ए झोला छ, आलु लान्छु भनेर झोला ल्याएको त यो त मिठो हुन्छ के। गुन्द्रुक छ, अलिकति लान्छु पोखरा के, भोलि भाइलाई पठाउनुहुन्छ।
यतै।
के अरे आउँछु।
भोलि आउनु हाम्रो घरतिर। ल बाई बाई, बसियो धेरै बेर, उहाँ घरमा फेरि पाहुना आउनुभयो अरे, म हिँडिहाल्न पऱ्यो।
ल ल ल
आमा गएँ है, बाई बाई। ल बाई बाई, आउनु तपाईँ त्यतातिर आउँदाखेरि है।
ल ल आमाले हेर्नु पर्ला उहाँ उता माथि गयो
ल बाई बाई, एकचोटि यता म बजेको घर खिचेर आउँछु है। बाई बाई। ए बजै, यताको बजेलाई नि खिचेर आउनु पऱ्यो है एकचोटि। हजुर गयो। ए हाम्रो आमाको गाजर, यताको हजुरआमा हुनुहुन्छ कि हुनुहुन्न? हजुरआमा सन्चै हुनुहुन्छ? कता गएर आउनुभयो? कता गएर आउनुभयो भर्खरै?
तरकारी बनाउनु लागेको
ए कुनामा के तरकारी के लाउनु भयो त नि?
के भन्यो?
के तरकारी के लाउनु भयो?
यस्ता।
ए म त यहाँ आएको थियो यहाँ दिदीलाई भेट्न, गङ्गा दिदीलाई, तपाईँलाई नि बोलाएर जान्छु भनेर हो कि।
बस्दिनँ हौ।
बस्दिनौ गयो है म एकचोटि हजुरआमालाई नि बोलाएर जाऊँ भनेर। ल हजुरआमा गइयो, ल जाम कालु, अब हामी हजुरआमालाई नि बोलाइयो। ए माइजू ल बस्नुहोस् है, मेरो घर त पाहुना आयो अरे कि, म त गएँ।
गाडी पनि त्यही भएर।
ल बाई बाई। खै त मामा?
मामा यही
मामाजी नमस्कार।
बल्ल बल्ल
ल बाई बाई सबैजनालाई बाई बाई एकैचोटि।
बाई बाई। यता आउँदैन हो नि। ल जाऊ त गाउँ
ए मामा घर जाने हो, खाने हो, यहाँ यतिकै ठिकै छ। म त यहाँ त आइरहेको छु भयो कस्तो होला, फर्स्ट टाइम हो है म यहाँ टेकेको तर।
भिडियो अमृतले हेर्छ होला नि।
हजुर खै हेर्छु कि हेर्दैन। तर आज म साथीहरू टेके मामाको घरतिर नि जान्छु भन्ने सोचेको थिएँ कि, कहिले पनि गएको छैन है टेके मामाको घरतिर जान्छु भनेको त आज त मेरो माइती पो आइछन् हाम्रो घर त। अनि म त दौडी चली आएँ, मेरो भाइ आएको छ विदेशबाट, मेरो भाइ बुहारी, अनि मै जान्छु भन्थेँ, तिनीहरू आएको मलाई भेट्न। खिच्न अलरेडी क्यामराम्यान भएपछि त। ए हेलो नमस्कार छ है हजुरहरूलाई, welcome. ठहराउने हो।
नठहराउनु के?
ए मेरो यहाँ कसले चिया पकायो? ल भाग्यमानी भएर मेरो भाइ छिट्टै छोराको बाउ भएर, छोरीको भए नि हुन्छ कि फेरि, छोरी झन् राम्रो हो। ए मेरी नानी बुहारी,
नमस्ते नमस्ते। ल ल भयो भयो, लाज लान्छ।
ए भाइजान यसले दिनु कति वर्षमा आइस?
12 महिना। 12 वर्ष भन्छ।
जम्मा 12 महिनामा?
अनि
हेर त यो जस्ताको तस्तै छ भाइ।
कस्तो हुनु पऱ्यो त नि।
मोटाउनु भएको त होइन।
ए हाम्रो नानी अलिक मोटाइछिन् नि बिहारीसी। यो त यामा त हराएर सानोको दोस्तीले नि चिन्छ।
हाम्रो चिया बनाइदिएर साह्रो भ्याइसक्यो हामीले। स्पिड आएको थियो त।
नि म जान्छु भन्थे हिजो अस्ति पानी परेर हो, कसरी भयो क्या आएँ। यस्तो बुढो मान्छे भएर नि केटाकेटीको कस्तो चिजहरू मगाउने, खालि के अनलाइन देख्नै नहुने। कहिले घाँस काट्ने मेसिन मगाएको छ, कहिले रुख काट्ने मेसिन मगाएको छ, कहिले यो के हो, यो त केहीमा काम लाग्दैन के।
बिना नलाउनु लान्छ है।
म चाहिँ खाना पकाउँदैछु साथीहरू, यहाँ भात बसालेँ, यहाँ दाल पकाएँ, यहाँ आलुदम बनाएँ है, अनि यहाँ चाहिँ चिकन हिजोको लोकल चिकन पकाएँ। हाम्रो भाइ नानी यहीँ छ, बाहिर गएको अहिले।
बाइक मिल्दैन र।
अनि यहाँ मलाई हाम्रो आमाले दिनुभएको यो आलु, अनि यहाँ गुन्द्रुक पनि दिनुभएको छ मेरी आमाले मलाई। ए आमा अब कति खाने यो भाइ बुहारीको कोसेली पनि के के खाने, कति खाने? ए भाइरल बिस्कुट ल्याइदिएछ त। ओए
कर त त्यसो।
गफको तालमा त भात खाएको खिच्नै बिर्सेछ। हामीले यस्तो मिठो गफ गऱ्यौँ कि यस्तो रमाइलो भयो कि आज भाइ बुहारी आएर।
दिदी खुसी गरेन, कराइ नै दिएछ यार।
ह्याप्स के है
त्यस्तो कसले खाने अनि?
यो त बिहानको फर्सीको तरकारी हो नि। ल खामै नमिठो भए पनि।
मिठो छ हौ।
ल साथीहरू खायौँ है। ए मेरो भाइ बुहारीहरू गए राति राति बसमा चढेर।
धो ए राजमा गेट लाउँछ नि साँच्ची।
ट्याक्सीमा जान्छौ कि बसमा जान्छौ कि बाइकमा जान्छौ कि स्कुटरमा जान्छौ?
प्लेन आउँदैछ दिदी।
ल जा है, राम्रोसँग जानुहोस् है।
प्लेन बनाउँछ ल।
Bye bye, good night.
Bye bye, good night.
ल राम्रोसँग जानु होला। ल रमाइलो भयो, हामी बुढाबुढी मात्रै थियो, हाम्रो भाइको बुढाबुढी आएर यस्तो रमाइलो भयो। हामी पनि अब सुत्छौँ साथीहरू। आज म कति सबैसँग भेट्न पाएँ, म खुसी छु। ल बाई बाई साथीहरू, have a nice day.
सुतिसक्यो कि गेट लाउनु?
ओ यताबाट नजाऊ।